आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी पूर्व युवराज पारस शाहको बारेमा एउटा सामग्री तपाईहरु सामु प्रस्तुत गर्दैछौँ। पारस शाह पूर्व राजा ज्ञानेन्द्र शाहका सुपुत्र। ज्ञानेन्द्र शाहको राजगद्दी तत्कालीन जनआन्दोलनले नढलेको भए भविष्यका राजा पारस शाह। उनी विभिन्न समयमा विभिन्न खालका विवादहरूमा फस्ने गर्छन्। त्यस्तै एउटा पछिल्लो समय उनको पारिवारिक भन्दा पनि विवाहेतर सम्बन्धको कारणले उनलाई नाममा पारस र चरित्रमा कृष्ण भनेर चित्रण गर्ने गरिएको छ। उनी विशेषतः आफ्नो घर भन्दा पनि विवाहेतर विभिन्न युवतीहरूसँग जोडिने, कहिले थाइल्यान्डकी युवतीसँग जोडिने, कहिले नेपालकै विभिन्न युवतीसँग जोडिने र विभिन्न ठाउँमा विवादित कामहरू गर्ने कारणले चर्चामा आइरहन्छन्, त्यस्तै गरी आलोचित पनि। त्यस्तै एउटा खालको सामग्री उनको सम्बन्धमा हामीले प्राप्त गरेका छौँ। त्यो सामग्री तपाईहरू सामु हामी प्रस्तुत गर्छौँ। यो आलेख यसकारण बन्दछ कि उनी पूर्व युवराज हुन्। शाह वंशको रजगज रहेको नेपालको अन्तिम राजाका एक्ला छोरा हुन्। अन्तिम राजतन्त्रका एक्ला उत्तराधिकारीका रूपमा युवराज पदवी पाएका थिए। पारस यो शब्दमा जति तेज र ओज छ, यसलाई बोक्ने पूर्व युवराजभित्र त्यो ताकत र शैली देखिएन अझै। न हिजो थियो न आज नै देखिरहेको छ। उनले आफ्नो नामको अर्थ ठ्याक्कै उल्टो पार्न थालेका छन्, कृष्ण। कृष्णको अर्थ भगवान श्रीकृष्णका हिसाबले राखिएको होइन, त्यसैले हेडलाइनमा इन्भर्टेड कमाभित्र छ। यसको अर्थ हुन्छ कालो, पारस अर्थात् चम्किलो ढुङ्गो, उज्यालो प्रकाश वा सेतो चम्किलो धातु जसले संसार उज्यालो बनाउँछ। यसै कारण पूर्व राजा ज्ञानेन्द्रले उनको जन्मका बेला खुसियालीमा यो नामको भावना बुझेका थिए होला। तर उनको चरित्र हिजोका मितिदेखि नै, खास गरी शाहज्यादा हुँदादेखि नै कालो बन्दै गयो। दरबार हत्याकाण्डका कतिपय प्रतिवेदनलाई केलाउने हो भने तत्कालीन युवराज दिपेन्द्रसँग पारसको राम्रो दोस्ती थियो। उनी चुरोटमा कालो पदार्थ मिलाएर खाने गर्दथे। त्यसैले उनको नाम जति नै चम्किलो भए पनि व्यवहार र चरित्र कालो मुक्त हुन सकेन। दरबार दमनकारी बन्दै जाँदा इतिहास बन्यो। इतिहास मानक श्रद्धा र समझदारीको एउटा विषम अवस्था पनि हो। त्यसैले लोकतान्त्रिक गणतन्त्रको यात्रामा राजतन्त्रका सवाल जबरजस्त उठ्न पाएका छन्। राजसंस्थाको विषय जोरदार भएको छ। जब कुनै संस्थाको सदस्यको हैसियत राखिन्छ भने त्यसले नैतिक चरित्र कति गोपनीय राख्ने, कति खुलाउने भन्ने विषय अर्थपूर्ण बनिदिन्छ। भर्खरै मात्र एक महिलाको अभियोगका आधारमा व्यवस्थापिका प्रमुख रहेका कृष्णबहादुर महराले पदबाट राजीनामा मात्र दिनु परेन। उनको राजनीतिक जीवनका सबै आयामहरू नै नैतिक रूपमा पतन भए। अब निर्दोष साबित भएर मात्र पनि उनको चरित्रमा लागेको दाग नामै धुइँदैन। पारस शक्ति केन्द्रमा हुँदादेखि नै चरित्रका सवालमा अधिक विवादित थिए। यो क्रम उनको हैसियतमा आएको उतारसँगै स्तरका आधारमा पनि जोडिन थाल्यो, सुधार हुन सकेन। यो क्रम त्यति बेलादेखि सतहमा आउन थाल्यो जति बेला गायक रामकृष्ण ढकाल प्रकरणमा पारस उदण्ड भएका थिए। यो सँगै रुबेल चौधरीसँग चितवनमा भएको प्रकरण र त्यसपछि थाइल्यान्डमा पलायन हुँदा प्रेमिकासँगको चक्कर, जेल र लागु औषध प्रयोगको अवस्था। अब सतहमा देखिएका उनका केही अध्यायमाथि विश्लेषण गरौँ। के यो चरित्रले 250 वर्षको शाहवंशको विरासतको गुणगान जोगाउन सक्छ? लगभग 5 दशकको उमेरमा पुगेका छन् पूर्व युवराज पारस शाह। जिन्दगीका कठोर समय पार गर्ने बेला हो नेपालको सन्दर्भमा। उनीसँग नाम जोडेर सङ्गत बढाएर कोही चर्चामा आउने कोसिसमा हुन सक्लान्, तर पारसले आफ्नो ऐतिहासिक मानक र सभ्यतालाई जोगाउन सक्नुपर्थ्यो। उनी त्यसको स्खलनको एक पात्र बनिरहेका छन्। केही तस्बिरहरू सार्वजनिक हुँदै जाँदा पारसले हार खाएरै खिचेको हुनुपर्ने भन्ने चर्चा थियो, तर हालैका केही तस्बिर र भिडियोले त्यसलाई गलत साबित गरिदिएको छ। अब आम नागरिकले पत्याउनेवाला छैनन्। पारस र सोनिकाले पोखरामा समय बिताएको सामाजिक सञ्जालमा प्रष्ट हुने आधार र प्रमाण पर्याप्त भेटिए। एउटा भिडियोमा पारसले सोनिकालाई मोटरसाइकलमा लिएर हुइकिएको देखिन्छ भने सोनिकाको एउटा टिकटक भिडियोमा होटलको बारदलीमा पारस देखिन्छ। एक वर्ष अघिदेखि सोनिकाले पारससँगका तस्बिर सामाजिक सञ्जालमा पोस्ट गर्नुले सम्बन्धको आकार बढिरहेको प्रष्ट हुन्छ। आम मानिसले स्वाभाविक अनुमान गर्न सक्छन्, अब पारस सोनिकाको सम्बन्धको दायरा निकै साँघुरो छ। कुन हदसम्म भन्ने चाहिँ आउन बाँकी छ। यो सम्बन्धको स्वार्थको सीमा चाहिँ आम मानिसले लग काट्न सक्ने देखिन्छ। पारसका कतिपय सहयोगीले सोनिकासँगको उनको निकटतालाई चिप भन्न थालेका छन्। हालको व्यवस्थाको विकल्पमा राजावादीको चहलपहल बढिरहेका बेला पारसका कारण नै राजतन्त्रप्रतिको मोह बिग्रन थालेको कतिपयको विश्लेषण छ।
निर्मल निवासका एकजना सहयोगी भन्छन्, युवराजको गतिविधि अहिलेको समयमा ठिक छैन। चाहिने नचाहिने मानिससँगको उठबस, त्यसमा पनि विवादित युवतीसँगको उठबसले अर्को सन्देश दिन थालेको छ। दरबारमा जन्म लिएकैले पारसले जीवनको उत्तरार्ध लाग्दासम्म कुनै दुःखको अनुभव रत्तीभर गरेका छैनन्। जीवनभर नशा र युवतीमा चुर्लुम्म भएका उनको जीवनको उत्तरार्धको समय चाहिँ आलोचना हुने प्रकारका पात्रहरूसँगको सरसङ्गतले अझ बदनामी हुने चरणमा छ। दरबारका गसिप बन्छन्, चियो र चासो पनि हुन्छ। कति गोप्य होलान्, कति खुलस्त होलान्, तर पारसको जस्तो मतिछाडा चरित्रले उनलाई मात्र होइन, उनका समर्थकलाई पनि निराश बनाउनेछ। यो उनको निजी र व्यक्तिगत मामला भन्ने कुरो आउला, तर राज्यले सुरक्षा दिएको परिवारभित्र सुविधा दिएको परिवारको सदस्य भएका कारणले उनी अझै निजी होइन, सार्वजनिक हुन्। तर उनको मतीमा सुधार आएको चाहिँ फिटिक्कै नपाउनु राजावादी या उनलाई बोक्नेहरूका लागि पनि दुःखद खबर हो। दर्शकहरू, यो एकदमै पूर्व युवराज पारस शाहसँग जोडिएको एउटा सन्दर्भ, उनको चरित्रमाथि व्यङ्ग्य गरिएको एउटा सामग्री तपाईँहरू सामु मैले प्रस्तुत गरेँ। पछिल्लो समय विभिन्न सामाजिक सञ्जालहरूमा एक युट्युब सञ्चालिका सोनिका रोकायासँग जोडिएर आएका सामग्रीहरू, भिडियोहरू र विभिन्न तस्बिरहरूले राज दरबारतिर औँला ठड्याइरहेको अवस्थामा आएको यो सामग्री तपाईँहरू सामु हामीले प्रस्तुत गरेका छौँ। यो सामग्रीले पक्कै पनि उनको एउटा तेजोबोध गरेको होइन कि उनलाई एउटा सन्देश दिने तरिकाले प्रस्तुत भएको यो सामग्री हो। यसलाई तपाईँहरूले कुन रूपमा लिनुभयो, कृपया तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न भने नभुल्नुहोला र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हामी अन्य सामग्री लिएर तपाईँहरू सामु उपस्थित हुनेछौँ। धन्यवाद।